नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको पहिलो अधिवेशन बिहिबारबाट सुरु। बैठकमा गृहमन्त्री सुदन गुरुङद्वारा 3 अध्यादेश पेश। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतबाट गृह मन्त्रालय अन्तर्गत राख्न नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश जारी भएको गृहमन्त्रीद्वारा जानकारी। प्रतिशोधको अध्याय नदोहोरिने र आस्थाका आधारमा कसैमाथि फरक व्यवहार नहुने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको भनाई। आफूहरूलाई जनताले सिंहदरबार चलाउन नभई सिंहदरबार बदल्नका लागि मत दिएको र सोही अनुसार काम सुरु गरिसकेको स्पष्ट। अब आफ्नालाई जोगाउन र अरूलाई फसाउन कानुनै संशोधन हुने क्रम नहुने जिकिर। शहीदको आमाको न्याय पाउने पहिलो हक भएकाले त्यसलाई प्रतिशोध भन्न नपाइने उल्लेख। प्रतिपक्षीलाई पनि साथमा लिएर मित्रवत र पारदर्शी परराष्ट्र नीति कायम गर्ने स्पष्ट उक्ति। जेनजी विद्रोहले उठाएका मुद्दालाई निष्कर्षमा पुर्याउन कांग्रेस प्रतिबद्ध रहेको नेपाली कंग्रेसका सांसद भीष्मराज आङदेमको भनाई। विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाएर बदलिएको समय र बदलिएको समाज अनुरूपको रूपान्तरणमा प्रवेश गरेको धारणा। सरकारले सुझबुझपूर्ण ढंगले कानून र प्रक्रियाको मर्यादा राखेर दोषीलाई कारवाही हुनुपर्ने र निर्दोष कोही फस्न नहुने तर्क। देशका लागि राम्रो गर्न सरकारलाई प्रष्ट साथ रहने भन्दै संविधान विपरीत र नागरिकको अपेक्षा विपरीत कार्य भए खबरदारी गर्ने भनाए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहा गर्न माग गर्दै संसदको पहिलो बैठकमा नेकपा एमालेको विरोध। ओली र लेखकलाई मुलुकी कार्यविधिको गलत प्रयोग गरेर बन्दी बनाइएको आरोप। ओली र लेखकलाई तुरन्त रिहाईका साथै शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारको ग्यारेन्टी गर्न माग। भाद्र 23 र 24 गते रासोपाको अघोषित नेतृत्वमा भएको रङ्गक्रान्ति सफल भएको उपाध्यक्ष रामबहादुर थापा बादलको टिप्पणी। जेनजी आन्दोलनका कार्यक्रममा आन्दोलन भड्काउने र दमन गर्ने दोषी पक्षलाई छानबिन गरी कारवाही गर्ने पर्ने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको माग। मुलुकमा सुशासन कायम गर्न सबै राजनैतिक कर्मी र सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्नेमा जोड। पीडादायी घटनाका बावजुद जनताको मतबाट स्थापित वर्तमान सरकार जनताको हितमा समर्पित हुन राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको आग्रह। लोकतन्त्र, गणतन्त्र र समावेशिताको मुद्दामा सम्झौता गर्न नसक्ने नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको स्पष्ट उक्ति। अन्तर्राष्ट्रिय समाचारमा सहयोगीहरूलाई हर्मुजको जलडमरूमा पानी जहाज सुरक्षित गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आह्वान। राष्ट्रिय सम्बोधनमा ट्रम्पले इरानमाथि अत्यन्तै कडा प्रहार गर्ने चेतावनी। मध्यपूर्वबाट तेल चाहिने देशहरूले अब प्रमुख जलमार्ग खुला राख्न नेतृत्व लिनुपर्ने भनाई। ट्रम्पको दावी झुटो र आधारहीन भन्दै इरानद्वारा स्वीकार। र खेल समाचारमा निलम्बनका कारण महिला राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण सुरु गर्ने सम्भावना नदेखिएपछि अखिल नेपाल फुटबल संघ एन्फाले फिफा सिरिजबाट नाम फिर्ता लियो। तीनवटै विभागले साधारण सभामा पनि भाग नलिने र प्रशिक्षणमा पठाउन नसक्ने अवस्था बनेपछि नाम फिर्ता लिनुको विकल्प नरहेको एन्फाद्वारा जानकारी। अन्तर्राष्ट्रिय फुटबलमा समेत चर्चा कमाएको नेपाली महिला टोली एउटा राम्रो अवसरबाट वञ्चित। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको पहिलो अधिवेशन बिहिबारबाट सुरु। बोलेर नभई कामबाट आफूलाई प्रमाणित गर्नुपर्ने रासोपा सभापति लामिछानेको भनाई। संख्याको आधारमा प्रतिशोध नसाध्ने स्पष्ट, देश र जनताको पक्षमा क्रियाशील हुन सरकारलाई विभिन्न दलको सुझाव। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विरोधमा नेकपा एमालेद्वारा संसदको पहिलो बैठकमा नै विरोध। भाद्र 23 र 24 गते रासोपाको घोषित नेतृत्वमा भएको रङ्ग क्रान्ति सफल भएको उपाध्यक्ष थापाको टिप्पणी। घटनाको निष्पक्ष छानबिनको माग। राजस्व चुहावटलाई रोक्न शून्य सहनशीलताको नीति अपनाउन मातहतका निकायलाई अर्थमन्त्री र गृहमन्त्रीको निर्देशन। राजस्वको लक्ष्यमा पुग्नका लागि टास्क फोर्स गठन गरिने। हर्मुजको जलडमरूमा पानी जहाज सुरक्षित गर्न सहयोगीहरूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आह्वान। इरानसँगको द्वन्द्व 2 देखि 3 हप्ताको समय सीमा अन्त्य हुन सक्ने उल्लेख। र निलम्बनका कारण महिला राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण सुरु गर्ने सम्भावना नदेखेपछि एन्फाद्वारा फिफा सिरिजबाट नाम फिर्ता। नेपालले नाम फिर्ता लिएपछि इन्डोनेसियालाई खेल्ने मौका। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री सुदन गुरुङले 3 अध्यादेश पेश गर्नुभएको छ। बिहिबार संसद भवन सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठकमा गृहमन्त्री गुरुङले नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश 2082 पेश गर्नुभएको हो। गत फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएपछि सोका लागि मतदाता नामावली अद्यावधिको प्रायोजनका लागि अघिल्लो सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश ल्याएको थियो। गृहमन्त्री गुरुङले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतबाट गृह मन्त्रालय अन्तर्गत राख्न नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश जारी भएको जानकारी सदनलाई गराउनुभयो। त्यस्तै बैठकमा सभाध्यक्ष अर्जुन नरसिंह केसीले सभामुख निर्वाचनको कार्यतालिका सम्बन्धी जानकारी गराउनु भएको थियो। बैठकमा सभाका पूर्व सदस्यहरूको निधनप्रति शोक प्रस्ताव पारित समेत गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 22 गते आइतबारका लागि बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रतिशोधको अध्याय नदोहोरिने र आस्थाका आधारमा कसैमाथि फरक व्यवहार नहुने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकमा धारणा राख्दै सभापति लामिछानेले संख्याका आधारमा प्रतिशोध र अत्याचार नहुने बताउनु भएको हो। लामिछानेले आफूहरूलाई जनताले सिंहदरबार चलाउन नभई सिंहदरबार बदल्नका लागि मत दिएको र सोही अनुसार काम सुरु गरिसकेको स्पष्ट गर्नुभयो। आफूहरू प्रश्न गरेर नै अहिलेको अवस्थामा आएको भन्दै सभापति लामिछानेले अब बोलेर नभई कामबाट आफूलाई प्रमाणित गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले अब मुलुकमा सुशासनको वेग कुनै पनि हालतमा नरोकिने जिकिर गर्नुभयो। उहाँले यसअघि जसो अब आफ्नालाई जोगाउन र अरूलाई फसाउन कानून नै संशोधन हुने क्रम अब नहुने जिकिर गर्दै शहीदको आमाको न्याय पाउने पहिलो हक भएकाले त्यसलाई प्रतिशोध भन्न नपाइने बताउनुभयो। सभापति लामिछानेले बिचौलिया र माफियाले थिचिएको निजी क्षेत्रलाई अब त्यस्तो दबाव नपर्ने भन्दै समान अवसर र व्यावसायिक वातावरण सरकारले मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले जाति र लैङ्गिक आधारमा कुनै पनि विभेद नहुने भन्दै ज्येष्ठ नागरिकको सम्मान र बालबालिकाको शिक्षा स्वास्थ्यका लागि विशेष ध्यान दिने बताउनुभयो।
सत्तारूढ दलको सभापतिका रूपमा अब हामीले बोलेर मात्र पुग्दैन, मैले मात्र होइन, रासोपाका हरेक माननीयले कामबाटै आफूलाई, पार्टीलाई र सरकारलाई प्रमाणित गर्नुपर्छ। अब हामी राम्ररी बोल्नुभन्दा पनि हाम्रा कामहरू र सरकारका कामहरू आफै अत्यन्त राम्रोसँग बोल्नेछन् र ती बोल्न सुरु गरिसकेका कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्र सहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ र यसको सार्वजनिक घोषणा हामीले गरिसकेका छौँ। सभाध्यक्ष महोदय, सरकारका प्राथमिकता, योजना र दिशा सविस्तार सम्माननीय प्रधानमन्त्रीज्यूबाटै आवश्यक परे बोलेर र आवश्यक नपर्दा नबोलेरै कामबाट प्रस्तुत हुने कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउनेछु। रासोपाका साथीहरूलाई म सम्झाउँछु, हामी यहाँ प्रश्न सोधेर आएका हौँ। अहिले बस्ने ठाउँ फेरि होला, तर आज पनि ती प्रश्नहरूप्रति हाम्रो नैतिक जिम्मेवारी उस्तै छ। अब साबित गर्नु छ कि हामीलाई केवल प्रश्न सोध्न मात्र आउँदैन, उत्तर दिन पनि आउँछ, समस्या देखाउन मात्र होइन, समाधान खोज्न पनि आउँछ। प्रतिपक्ष दलहरूलाई मेरो विनम्र आग्रह छ, हामीमाथि 24 घण्टा निगरानी गरिदिनु होला। शासनमा तपाईँहरूको लामो अनुभव छ, हाम्रा कमजोरी उजागर गरिदिनु होला, गल्ती देखाइदिनु होला। यदि हामीले बाटो बिरायौँ भने सच्याइदिनु होला। यदि हामी जनताबाट टाढा हुन खोज्यौँ भने हामीलाई जनताको आवाज सम्झाइदिनु होला। हामीबाट अहंकार नबढोस्, हामीमा कुनै अहंकार नछाओस्, हाम्रा निर्णयहरू एकतर्फ नहुन्। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष प्रतिस्पर्धी मात्र होइनन्, एकअर्काका पूरक पनि हुन्। एकले काम गर्छ, अर्कोले निगरानी गर्छ, एकले योजना बनाउँछ, अर्कोले परख गर्छ। हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ, किनकि प्रतिपक्षको आवाज कमजोर बनाइयो र उपेक्षा गरियो भने लोकतन्त्र कमजोर हुनेछ। यो हामीले अस्ति भर्खरै देखिसकेका छौँ। यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन।
हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन। संसदीय समितिहरूमा संख्याकै बलमा प्रतिशोध र अत्याचार हुने छैन, तर सुशासनको वेग भने रोकिने छैन। यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु। यो देशमा आजसम्म सधैँ तपाईहरूले पठाएको रेमिटेन्सको कुरा भयो, तर आज म पैसाको होइन, तपाईहरूले तिर्नुभएको व्यक्तिगत मूल्यको कुरा गर्छु। परिवारबाट अलगिनुभयो, आमा बुवाको साथ गुमाउनु भयो, कलिला छोराछोरीको बाल्यकाल गुमाउनु भयो, चाडपर्वको रमाइलो, परिवारको माया, आफ्नो गाउँघरको न्यानोपन गुमाउनु भयो। कतिले आमा बाबुको मृत्युमा काँध थाप्न पाउनु भएन, कतिले सन्तानको पहिलो पाइला देख्न पाउनु भएन। आज म यहीँबाट क्षमा याचनाका साथ स्वीकार गर्छु, यो देशले तपाईँहरूको त्यागको उचित सम्मान गरेन। अब तपाईँहरूको पीडा केवल कथा बन्ने छैन, नीति बन्नेछ, राज्यको प्राथमिकता बन्नेछ।
त्यस्तै सभापति लामिछानेले विगतमा राजनीतिक नियुक्ति लिएकालाई स्वैच्छिक रूपमा मार्ग प्रशस्त गर्ने अपेक्षा गर्दै उहाँले नयाँ नियुक्तिमा विधि र योग्यताको मापदण्ड पालना हुने जनाउनुभयो। प्रतिपक्षलाई पनि साथमा लिएर मित्रवत र पारदर्शी परराष्ट्र नीति कायम गर्ने उहाँको भनाइ छ। नेपाली कंग्रेसका सांसद भीष्मराज आङदेम्बेले जेनजी विद्रोहले उठाएका मुद्दालाई निष्कर्षमा पुर्याउन कंग्रेस प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा धारणा राख्दै आङदेम्बेले मुलुकको हरेक परिवर्तनको नेतृत्व कंग्रेसले गर्दै आएको भन्दै अहिले जेनजी विद्रोहले उठाएका मुद्दालाई निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाएर बदलिएको समय र बदलिएको समाज अनुरूपको रूपान्तरणमा प्रवेश गरेको धारणा राख्नुभयो। आगामी दिनमा आफूभित्र, आफ्नो दलभित्र, सबै दलहरूभित्र र समग्र राजनीतिको शैली र व्यवहारलाई देशमा भएको परिवर्तन अनुरूप रूपान्तरण गरेर अघि बढ्नुपर्छ भन्नेमा कंग्रेस प्रष्ट रहेको उहाँले बताउनुभयो।
कसैले 23 गतेको घटना देख्ने, कसैले 23 गतेको घटना देख्ने 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने, कसैले 24 को ध्वंस देख्ने 23 को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो। यो कस्तो तरिका हो? यो कस्तो तरिका हो? पटक पटक समय थप्ने तर समय पुगेन भन्ने यो कर्म जाँचबुझ आयोगमा रहेका व्यक्तिहरूबाट नियतवश भएको होइन भनेर भन्न मिल्ने देखिन्न। नयाँ प्रधानमन्त्रीजीलाई श्रद्धेय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू? म आग्रह गर्न चाहन्छु सरकारले सूचपूर्ण ढङ्गबाट कानुन र प्रक्रियाको मर्यादा राखेर आफूलाई प्रस्तुत गरोस्। काङ्ग्रेस दोषी कोही उम्किनुहुन्न, निर्दोष कोही फस्नुहुन्न भन्ने मान्यता विगतदेखि नै बोक्दै आएको पार्टी हो। यो मान्यतामा हामी आज पनि प्रष्ट र दृढ छौँ। अन्तमा सम्माननीय सभामुख महोदय, जेनजी विद्रोह जस्तै विद्रोह र विस्फोट भविष्यमा हुन नदिन हामीले साँच्चै नयाँ र दूरदर्शी ढङ्गले सोच्न र काम गर्न जरुरी छ। किनकि बितेको 75 वर्षमा कुनै पनि प्रधानमन्त्रीले लगातार 5 वर्षको शासन गर्न सकेनन्। म सोध्दिनँ आजका नयाँ प्रधानमन्त्रीको नियतिमा के लेखिएको छ, म सोध्दिनँ। बरु म पुरा कार्यकालको लागि उहाँलाई शुभकामना दिन चाहन्छु। तपाईलाई देशका लागि राम्रो गर्न हाम्रो प्रष्ट साथ रहनेछ। तर संविधान विपरीत कुनै कर्म भए, नागरिकले गरेको अपेक्षा विपरीत कार्य भए हाम्रो खबरदारी गरेर अघिल्तिर उभिनेछौँ। यो पनि म यहाँ राख्न चाहन्छु। हामी चाहन्छौँ नयाँ संसद र नयाँ सरकारले समाजमा आपसी सद्भाव, राज्य प्रशासनमा सुशासन र समग्रमा समुन्नतिको यात्रालाई गतिशील बनाउन ध्यान केन्द्रित गरोस्।
मान्यजी, समय सिद्धियो।
र अन्तमा एसईई परीक्षा दिइरहेका विद्यार्थीहरूलाई शुभकामना दिँदै म सरकार, संसद र सबै राजनीतिक दललाई ध्यान आकर्षण गराउन चाहन्छु। ती विद्यार्थीको सफलता तिनले उत्तर पुस्तिकामा के लेख्छन् भन्नेमा मात्रै होइन, हामी अब संसद र सरकारमा रहेर के गर्छौँ भन्नेमा तिनको जिन्दगीको सफलता या असफलता छ। हामी काम गर्दा तिनै किशोर किशोरीको भावना र भविष्यलाई केन्द्रमा राखेर काम गरौँ।
त्यस्तै उहाँले सरकारले बनाएको जाँचबुझ आयोगले भाद्र 23 गतेको घटना देख्ने र 24 को घटनाको अनुसन्धान गर्न भ्याइएन भन्नु गलत भएको धारणा राख्नुभयो। उहाँले सरकारले सुझबुझपूर्ण ढंगले कानून र प्रक्रियाको मर्यादा राखेर दोषीलाई कारवाही हुनुपर्ने र निर्दोष कोही फस्न नहुने तर्क गर्नुभयो। उहाँले जेनजी विद्रोह जस्तै विद्रोह र विस्फोट भविष्यमा हुन नदिन साँच्चै नयाँ र दूरदर्शी ढंगले सोच्न र काम गर्न जरुरी रहेको बताउनुभयो। देशका लागि राम्रो गर्न सरकारलाई प्रष्ट साथ रहेको भन्दै उहाँले संविधान विपरीत र नागरिकको अपेक्षा विपरीत कार्य भए खबरदारी गर्ने बताउनुभयो। नेकपा एमाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहा गर्न माग गर्दै संसदको पहिलो बैठकमा विरोध जनाएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पहिलो बैठक सुरु हुने बित्तिकै उठेर विरोध जनाउँदै एमाले गैर संवैधानिक रूपमा ओली र लेखकलाई पक्राउ गरेको भन्दै रिहा गर्न माग गरेको हो। पहिलो बैठकको सुरुमा नै एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बसेर बैठक सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर एमाले सांसदहरूले निरन्तर उठेर विरोध गरेपछि केसीले एमालेका सांसद गुरु बराललाई बोल्न समय दिनुभएको थियो। एमाले सांसद बरालले ओली र लेखकलाई मुलुकी कार्यविधिको गलत प्रयोग गरेर बन्दी बनाइएको आरोप लगाउनु भएको छ। यस विषयमा देशव्यापी विरोध प्रदर्शन गर्दा सरकारले निर्मम रूपमा दमन गरेको उहाँले बताउनुभयो।
पूर्व प्रधानमन्त्री तथा पार्टीको अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसको नेता रमेश लेखकलाई फौजदारी कार्यविधि 181 र 82 लाई गलत ढङ्गले प्रयोग गरेर आज बन्दी बनाइएको छ। यो गम्भीर आपत्तिको विषय छ। यो विषयलाई लिएर देशव्यापी विरोध प्रदर्शन भइरहेको छ। काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा शान्तिपूर्ण प्रदर्शन गर्दा आज सरकारले निर्मम दमन गरेको छ। अहिले यहीँ उपस्थित हुनुभएको माननीय सदस्य द्वय अहिले यहाँ माननीय साजिदा सिद्दिकी, त्यस्तै गरी विष्णुमाया विक, उहाँहरूलाई गम्भीर घायल बनाइएको छ। म अध्यक्षज्यू मार्फत मान्यहरूलाई एकपल्ट उभिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरूको घाउ, उहाँहरूको चोट किन लाग्यो, कसले लगायो? म गृहमन्त्रीज्यूलाई यस विषयमा छानबिन गर्न र यो दोषीलाई कारवाही गरी किनारा लगाउन अनुरोध गर्न चाहन्छु। यस्तै गरी पार्टीको नेकपा एमालेको सुर्खेतको पार्टी कार्यालयमा प्रवेश गरेर जिल्ला पार्टीका नेता लगायत दर्जनौंलाई घाइते बनाइएको छ। राजधानीमा पार्टीका केन्द्रीय सदस्य लगायत दर्जनौं आज घाइते हुनुहुन्छ, चोटपटक लागेको छ, टाउकोमा टाँका लगाइएको छ, हात भाँचिएको छ। यसरी देशको संविधानको बरखिलाफ जे गतिविधिहरू भइरहेका छन् यो अत्यन्त निन्दनीय छ, आपत्तिजनक छ र यो संविधान अनुसार देश चलोस्, हामी यसको अपेक्षा राख्दछौँ। र आजै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकको तुरन्त रिहाईको माग गर्दछौँ।
घाइतेहरूको उपचारको माग गर्दछौँ र जसले मान्य सदस्यहरूलाई गम्भीर घाइते बनायो यसको यथोचित छानबिन गर्ने र कानुन अनुसार दुईटा कानुन लाग्दैन मान्य सदस्यज्यू।
मान्य सदस्यज्यू, समय सिद्धिएको आग्रह दोहोऱ्याउन चाहन्छु।
आज कानुन अनुसार एकातर्फ फौजदारी कार्यविधिको 81 र 82 प्रयोग गर्ने कुरा एकातर्फ भएको छ, अर्कोतर्फ त्यही कार्यविधि माथि त्यो प्रतिवेदनको अर्को खण्ड अर्थात् 24 गतेको खण्डको बारेमा आज कतै कुनै कुरा उल्लेख गरिएको छैन र त्यसको बारेमा छानबिन गर्नुपर्छ भनिएको छ, नयाँ कार्यदल बनाउनुपर्छ भनिएको छ। यस खालको एउटा घटनासँग जोडिएर दुई खालका द्वैधार्थ राख्ने कुराहरू अत्यन्त गम्भीर छन्।
मान्य सदस्यज्यू, छोट्यौँ अब।
यस अर्थमा नेपाल सरकारको यस विषयमा गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्दछु र अध्यक्ष मार्फत यो गम्भीरताले लिएर आवश्यक हस्तक्षेप बन्द गर्ने, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको अविलम्ब रिहाई गर्ने र यो देशमा शान्तिपूर्ण प्रदर्शन गर्ने मौलिक अधिकारलाई पूर्ण रूपमा बहाल गर्नको लागि ग्यारेन्टी गरियोस् भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उहाँले निर्मम दमन गरेको विषयमा छानबिन गर्न दोषीलाई कारबाहीका लागि माग समेत गर्नुभयो। सांसद बरालले ओली र लेखकलाई तुरुन्त रिहाईका साथै शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारको ग्यारेन्टी गर्न माग गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले जेनजी आन्दोलनका कार्यक्रममा आन्दोलन भड्काउने र दमन गर्ने दोषी पक्षलाई छानबिन गरी कारबाही गर्नुपर्ने माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा धारणा राख्दै अध्यक्ष राईले भदौ 23 र 24 गते जेनजी आन्दोलनका कार्यक्रममा आन्दोलन भड्काउने र दमन गर्ने दोषी पक्षलाई छानबिन गरी कारबाही गर्नुपर्ने माग गर्नुभएको हो। उहाँले मुलुकमा सुशासन कायम गर्न सबै राजनीतिक कर्मी र सार्वजनिक ओहदामा बसेको सबैको सम्पत्ति छानबिन गर्नुपर्नेमा जोड दिनुभयो। मुलुकमा सुशासन कायम गरी भ्रष्टाचार अन्त्य गर्न सबै लाग्नुपर्ने उल्लेख गर्दै राईले सार्वभौम सत्ता र स्वाभिमानमा प्रतिकूल असर पार्ने कुनै पनि सन्धि सम्झौता खारेज गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सिमाना रक्षाका लागि नेपाली सेना खटाउनु पर्ने, प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्ने बताउनुभयो।
23 गतेको घटना घटाउने साथै 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्ता सरकारी भवनहरू जलाउने कृत्य गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिँ के अरे कारबाहीमा ल्याउनका लागि उच्चस्तरीय छानबिन समिति आयोग गठन गर्नका लागि हामी माग गर्दछौँ। 5 नम्बर, सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नुपर्दछ। सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू, सांसदहरू, हामी सबैजना सबैको तपाईँको चाहिँ के अरे हाम्रो सम्पत्ति छानबिन हुनुपर्दछ। हामीबाट सुरु गर्नुपर्दछ त्यो चिज, किनभने हामी नियम कानुन बनाउने भने हामीबाटै त्यो कुरा लागू भएर जानुपर्दछ। हामीले बनाएको नियम कानुनले अरूलाई मात्रै ठ्याङ्ग्रोमा कस्ने खालको व्यवहार हामीले गर्नु हुँदैन भन्ने माग राख्दछु। शिक्षालाई जीवनोपयोगी बनाउनु पर्दछ। उत्पादन, निर्माण र आविष्कारसँग जोड्नु पर्दछ शिक्षालाई। शिक्षा भन्ने बित्तिकै कथा पढ्ने विषयवस्तु होइन, त्यो भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कारसँग जोडिनु पर्दछ भन्ने हाम्रो माग हो। त्यसतर्फ सरकारले ध्यान दियोस्। हप्तामा 3 दिन मात्रै थ्योरी पढ्दाखेरि हुन्छ, 4 दिन विद्यार्थीले उत्पादन, निर्माण र आविष्कारसँग जोडेर क्रियाकलापहरू गर्न सक्नुपर्दछ। त्यो खालको जीवनोपयोगी शिक्षा लागू गरिनुपर्दछ भन्ने हामी माग राख्दछौँ। 7 नम्बरमा, खेतीबारीको समस्या हल नगरी देशको आर्थिक समस्या हामीले सुल्झाउन सक्दैनौँ, आर्थिक उन्नति हुन सक्दैन। त्यसो भएको कारणले कृषिमा देखिएका समस्याहरू पहिचान गर्ने र समस्या हल गर्ने सबै खालका तपाईँको प्राविधिक उपायहरू अपनाउने काम गरिनुपर्दछ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। नम्बर 8 मा, कम्तीमा एक पालिकामा एउटा उद्योग हुनुपर्दछ, एक परिवारमा एकजना रोजगार हुनुपर्दछ। त्यो खालको नीति हामीले अपनाउनु पर्दछ। बन्द गरिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने साथै नयाँ उद्योगहरूको स्थापना गर्ने नीति तथा कार्यक्रम सरकारले ल्याउनु पर्दछ भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। 9 नम्बरमा, जनताको सेवा सुविधा, विकास र समृद्धिमा सार्वजनिक हितका लागि प्राकृतिक स्रोत साधनहरूलाई प्राकृतिक स्रोत साधन ढुङ्गा, गिटी, माटो, खोला नाला, खानी खनिज, वन जङ्गल जस्ता स्रोत साधनका सदुपयोग गर्न पाउने गरी सहज किसिमको चाहिँ नियम कानुन बनाउनु पर्दछ। कहीँ कतै हामी हुन्छ, म सक्छु अब।
र यी सम्पूर्ण स्रोत साधनलाई परिचालन गरेर चाहिँ हाम्रो देशलाई समृद्ध बनाउनतर्फ हामीले ध्यान दिनुपर्दछ भनेर भन्न चाहन्छु। म यहाँ शुभकामना मात्रै दिनुभन्दा सरकारको नीति तथा कार्यक्रमको कुन दिशामा जानुपर्दछ भन्ने एउटा सल्लाह, सुझाव र प्रस्ताव प्रस्तुत गर्न चाहन्छु।
शान्ति सुरक्षाका साथै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका जनताका आवश्यकताका क्षेत्रमा प्रभावकारी काम गर्न उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले जनताको हितमा समर्पित हुन वर्तमान सरकारलाई आग्रह गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा दलीय आधारमा धारणा राख्दै शाहीले पीडादायी घटनाका बावजुद जनताको मतबाट स्थापित वर्तमान सरकार जनताको हितमा समर्पित हुनु पर्ने बताउनु भएको हो। उहाँले जनताको आवाज सुन्ने, विधिको शासनमा आधारित कानून सम्मत तथा प्रजातान्त्रिक मूल्य मान्यतामा अडिएको शासन सञ्चालन हुनेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिलेको सरकार केवल सत्ता सञ्चालन गर्ने संयन्त्र मात्र नभई जनताको आशा, भरोसा र भविष्यको दियो बन्न सक्नुपर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान सरकारले सुशासनको मार्ग अवलम्बन गर्दै विगतका सबै भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नेमा आफू विश्वस्त रहेको बताउनुभयो।
त्यति बेला पनि हामी यही संसदको रोस्टरमा उभिएर तत्कालीन सरकारलाई जनताप्रति उत्तरदायी बन्न, विधिको शासनको पालना गर्न, बहुमतको अहंकार नगर्न सचेत गराएका थियौँ। किनकि बहुमत क्षणिक हुन्छ, केही दिनको न्यानो मात्रै हो, स्थायी सत्य होइन बहुमत। तर दुर्भाग्यवश त्यो सरकारले जनताको आवाज सुनेन। परिणामस्वरूप केवल सरकार मात्रै ढलेन, देश नै अशान्तिको ज्वालामा होमियो। भौतिक संरचनाहरू दिनहाडै जले, सिंहदरबार जले, संसद भवन समेतसम्म आगलागीको चपेटामा पर्यो र आज हामी बाध्य भएर एउटा बैठक कक्षलाई संसद भवन मानेर कार्य सञ्चालन गरिरहेका छौँ। यो अहिलेको सरकारलाई हेक्का रहोस्। र सबभन्दा ठुलो कुरा, यसैबीच झन्डै 76 जना युवाहरू राष्ट्रका लागि आफ्नो अमूल्य जीवन बलिदान गरे, 2500 जनाभन्दा बढी नागरिकहरू घाइते भए, आज अपाङ्ग भए र राष्ट्रसेवक प्रहरीको समेत क्रूरतापूर्वक घाँटी रेटी रेटी हत्या गरियो। यसको निष्पक्ष छानबिन भएर कारवाही होस्, म यो सरकारलाई यो अपिल गर्न चाहन्छु। र साथसाथै यस्ता पीडादायी घटनाका बावजुद जनताको मतबाट स्थापित वर्तमान सरकार जनताको हितमा समर्पित होस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। विगतका कमजोरीहरू नदोहोरिउन् भन्ने आशा गर्दछु। जनताको आवाज सुन्ने, विधिको शासनमा आधारित कानुनसम्मत तथा प्रजातान्त्रिक मूल्य र मान्यतामा अडिग शासन सञ्चालन होस्, मेरो यही हार्दिक मङ्गलमय शुभकामना यो सरकारलाई छ। र यो सरकार केवल सत्ता सञ्चालन गर्ने संयन्त्र मात्र नभई जनताको आशा, भरोसा र भविष्यको दियो बनोस् र त्यो दियो जोगाइराख्नु हामी सबैको परम कर्तव्य हो। हामी त्यो दियो जोगाउँछौँ, तर त्यो दियो कहिल्यै डढेलोमा परिणत नहोस्। यदि त्यो दियो डढेलो बन्न खोज्छ, यदि कोसिस गर्छ भने हेक्का रहोस्, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई निभाउने साहस हामीले राख्नुपर्छ र राख्छौँ पनि। त्यसका लागि म सबैलाई शुभकामना दिन चाहन्छु। नेपालमा धेरै सरकारहरू परिवर्तन भए, धेरै व्यवस्था परिवर्तन भए, तर जनताको अवस्था जस्ताको तस्तै रह्यो। अब वर्तमान सरकारले सुशासनको मार्ग अवलम्बन गर्दै विगतका सबै भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। विशेष गरी प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री माननीय सुदन गुरुङप्रति अझै विश्वस्त भएको छु। लाउडा विमान काण्डदेखि सहकारी घोटाला काण्डसम्मका ठुल्ठुला दोषीहरूलाई कानुनी कटघरमा उभ्याइनेछ भन्नेमा म पूर्ण आशावादी छु। र सबभन्दा ठुलो कुरा, पोहोर साल आउँदा अघिल्लो वर्ष अलि पाका पाका उमेरका मान्छे थियौँ, अहिले भर्खर भर्खरका युवा साथीहरू आएका छौँ। यो चाहिँ परिवर्तनको एउटा सिर्फ दल परिवर्तन नभएर हाम्रो पुस्ता परिवर्तन भएछ। यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सडकको किनारमा मकै पोलेर, साग बेचेर, पसिना र रगत बगाएर संलग्न गरिएको सहकारीको रकम हडप्ने भ्रष्टाचारीलाई कानुनको कटघरामा उभ्याइनेछ र पीडितको रकम सरकारबाट होइन, ती अपराधीहरूको तीन पुस्ते सम्पत्ति जफत गरेर तिराइनेछ भन्ने कुरामा सरकारसँग म पूर्ण आशावादी छु।
सांसद शाहीले दलभन्दा देश ठूलो भएकाले सबै दलहरूले दलगत स्वार्थ त्यागेर सुशासन, विधिको शासन र प्रजातान्त्रिक अभ्यासका लागि एक ठेक्का हुनुपर्ने समेत बताउनुभयो। वर्तमान सरकारले प्रदेश संरचनाको खारेज गर्ने गरी संविधान संशोधन गर्ने उहाँको विश्वास छ। त्यसैगरी उहाँले राष्ट्रिय एकता, स्थायित्व र ऐतिहासिक निरन्तरताका लागि संवैधानिक राजसंस्थाको पुनर्स्थापनाबारे गम्भीर विमर्श आवश्यक रहेको समेत बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले लोकतन्त्र, गणतन्त्र र समावेशिताको मुद्दामा सम्झौता गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकलाई दलीय आधारमा मन्तव्य राख्दै सांसद पुनले निर्वाचनबाट आएको जनमतलाई स्वीकारेर रचनात्मक रूपमा सरकारलाई सघाउन तयार रहेको, तर लोकतन्त्र, गणतन्त्र र समावेशिताको मुद्दामा सम्झौता गर्न नसक्ने स्पष्ट पार्नु भएको हो। उहाँले 2064 सालमा पनि आफूहरूले अहिले रासोपाले जस्तै मत पाएको स्मरण गर्दै सम्हालेर अघि बढ्न आग्रह गर्नुभयो। उहाँले देश र जनताको पक्षमा आफ्नो पार्टीले सरकारलाई रचनात्मक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। गणतन्त्र, लोकतन्त्र, संहिता र समावेशिता लगायतका राजनीतिक उपलब्धिलाई अझ उन्नत बनाउँदै लैजानेमा सहकार्य र समन्वय गर्ने उहाँको भनाइ छ।
निश्चय पनि हामीले हाम्रा कमजोरीहरू के भए, हिजो शासन गर्दा प्रशासन गर्दा के पुगेनन्, केही पनि नगरेका होइनन्, गर्यौँ तर पुगेनन्। नपुगेका कुराहरू हामीले आत्मसमीक्षा गर्छौँ, खोतल्छौँ, जनतामा जान्छौँ। र म यही कुरामा एउटा चाहिँ सत्तारूढ दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, यसको सभापति माननीय रवि लामिछाने, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, यहाँहरू सबैलाई मेरो के आफ्नो ऐतिहासिक पृष्ठभूमि या अनुभव यहाँ सेयर गर्न चाहन्छु भने 2064 सालतिर तत्कालीन नेकपा माओवादीले यस्तै खालको झन्डै झन्डै यस्तै विजय हासिल गरेको थियो। 2074 सालतिर चाहिँ हामी दुई दल मिलेर चाहिँ प्रतिस्पर्धा गऱ्यौँ, पछि चाहिँ हामी पार्टी एकता गऱ्यौँ। झन्डै झन्डै दुई तिहाईको बहुमत थियो। हामीले त्यसलाई सदुपयोग गर्न जानेनौँ, सकेनौँ। हाम्रा सीमाहरू व्यक्त गरे। यस्ता हाम्रा कमीहरूलाई यहाँहरूले शिक्षा लिएर अगाडि कि पार्टीलाई लैजाने, देशलाई लैजाने कुरा गर्नुहोस्। त्यो हाम्रो आफ्नै अनुभव छ कि हामी त्यो कुरालाई तपाईँहरूलाई हामी चाहिँ सहयोग गर्न तयार छौँ। राष्ट्र निर्माणको लागि, राष्ट्रिय स्वाधीनताको लागि, सामाजिक न्याय रूपान्तरणको लागि हाम्रा जति अभ्यास भएका छन्, संविधान संशोधन धेरै कुराहरू पनि यहाँहरूले उठाउनु भएको छ। त्यो कुराहरूमा लोकतन्त्र, गणतन्त्र, समावेशितामा सम्झौता हुन सक्दैन। त्यसलाई अझ परिमार्जन गर्ने, लोकतन्त्रलाई अझ सर्भिसिङ गर्नको लागि हामी तयार छौँ, हाम्रो सहयोग रहन्छ। यो कुराहरू मैले यहाँ राख्न चाहन्छु यहाँहरूसँग। र चाहिँ अन्तिमतिर आउँदा चाहिँ निश्चय पनि नयाँ जनमत आएको छ, यो हामीले स्वीकार गरेका छौँ। यो जनमतलाई चाहिँ हामीले सम्मान पनि गर्छौँ। यहाँहरूलाई काम गर्ने र एउटा खबरदारी, पूर्ववक्ता मान्यले भन्नुभयो जस्तै हामी खबरदारी गर्ने, सचेत रूपले सक्रिय रूपले खबरदारी गर्नेछौँ। यो हाउसलाई सभामुखजीको निर्वाचनपछि एउटा जीवन्त हाउसको रूपमा साँच्चीकै नेपाल, नेपाली जनता, नेपाली राष्ट्रियताको लागि हाम्रो शिर उच्च बनाउँदै विश्वभरि चाहिँ हाम्रो देशलाई चिनाउन सक्ने, हाम्रो युवाहरूलाई देशभित्र नै रोजगारी सिर्जना गर्न सक्ने, हाम्रो अर्थतन्त्रलाई सुदृढ गर्न सक्ने। आज पनि विश्व द्वन्द्वमा छ, भूराजनीति असाध्यै जटिल अवस्थामा छ। धेरै विज्ञ, सम्मानित प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्म, धेरै पार्टीका सभापतिज्यू मान्यसम्म विज्ञ हुनुहुन्छ। तर यो सबै कुरालाई सन्तुलन गर्दै हाम्रो राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने, देशलाई बलियो बनाउने, हाम्रा जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने यहाँहरूको जिम्मेवारी छ। त्यसलाई हाम्रो सहयोग रहन्छ। र हिजोका उपलब्धिहरू मात्रै होइनन्, हिजोका दायित्वहरू पनि छन्। कैयौँ कारणले पुरा नभएका शान्ति सम्झौता, त्यसपछिका चाहिँ सङ्क्रमणकालीन न्यायका विषयहरू छन्, त्यसमा पनि अवश्य पनि सरकारले स्वामित्व लिनेछ, किनभने कुनै पार्टी विशेषको होइन, परिवर्तनका लागि भएका आन्दोलनहरूका दायित्वहरू छन्। लगायतका कुराहरूमा हामी सहकार्य गर्न तयार छौँ।
सांसद पुनले आफ्नो पार्टी लोकतान्त्रिक आचरण, व्यवहार र पद्धतिमा विश्वास राख्ने उल्लेख गर्दै नवयुवा पुस्ताले उठाएका विषयलाई सम्बोधन गर्नेतर्फ ध्यान दिन सरकारलाई सुझाव दिनुभयो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले संसदलाई प्रभावकारी बनाउन शिष्ट, मर्यादित र जिम्मेवार व्यवहार हुने अपेक्षा गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको सभाध्यक्षका रूपमा धारणा व्यक्त गर्दै केसीले राजनीतिक स्थिरता, सुशासन र विधिको शासन स्थापनामा सहकार्य र समन्वय हुनुपर्नेमा समेत जोड दिनुभयो। प्रतिनिधि सभा निर्वाचनले ऐतिहासिक उपलब्धि हासिल गरेको उल्लेख गर्दै उहाँले जनताको अपेक्षा अनुसार शासन प्रणालीमा आमूल परिवर्तन आवश्यक रहेको बताउनुभयो। उहाँले शासन सञ्चालनको संस्कार र संस्कृति परिवर्तनको आवश्यकता जनताको चाहना रहेको उल्लेख गर्नुभयो। सभाध्यक्ष केसीले लोकतन्त्रको आधार संवाद, सहमति र सहकार्य भएको उल्लेख गर्दै सत्तापक्ष र प्रतिपक्षका बीचमा रचनात्मक सहकार्यको आवश्यकता रहेको बताउनुभयो।
नेपाली जनताको सम्मान, स्वाभिमान र राष्ट्रहितको लागि लोकतान्त्रिक आन्दोलनहरूमा र गत भदौ 23 गतेको जेएनजी आन्दोलनमा जीवन आहुति गर्नुभएका सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जननिर्वाचित संसद जनताको सार्वभौम अधिकारलाई प्रतिनिधित्व गर्ने लोकतन्त्रको प्रमुख आधारथलो हो। नेपाली जनताको ताजा जनादेशबाट गठित यो प्रतिनिधि सभालाई आम जनताले पूर्ण आशा, विश्वास, भरोसा र उत्सुकता साथ हेरेका छन्। जनताले सरकार मात्र परिवर्तन खोजेको होइन, सरकारसँगै शासन सञ्चालनका आमूल रूपमा संस्कार र संस्कृतिको परिवर्तन पनि खोजेका छन्। मन्त्री परिषदले हालै सार्वजनिक गरेको आफ्नो 100 बुँदे शासकीय सुधार सम्बन्धी पहिलो कार्यसूची स्वागतयोग्य छ र यसको कार्यान्वयनको लागि समन्वय, समर्पण र निष्पक्षताको जरुरी छ। यो सम्मानित सदनमा विभिन्नता हुनु स्वाभाविक छ र विभिन्नतामा अभिन्नता नै लोकतन्त्र हो। नेपालको संविधान यसको समावेशी समानतावादी जनताको सर्वोच्चताको भावनाप्रति हामी सबै आफ्नो आफ्नो स्थानबाट अभिन्न रूपमा निष्ठावान छौँ। तसर्थ तोड्ने होइन जोड्ने, सबै पक्षलाई समेट्ने, उत्तेजना होइन चेतना, आवेग होइन विवेक प्रयोग गर्दै आजको राष्ट्रिय चाहना सम्बोधन गर्न जरुरी छ। संविधान र संवैधानिक अधिकारको रक्षा, विधि र प्रक्रियाको पालनामा समर्पित हुँदै जनआस्था र आशालाई व्यावहारिक नीति योजना र परिणाम मार्फत सम्बोधन आजको आवश्यकता हो। मान्य सदस्यहरू, समय समयमा राजनीतिक पद्धतिमा परिवर्तन आयो, तर पद्धति अनुरूप प्रवृत्तिमा परिवर्तन आएन। देशले पटक पटक प्रतिनिधि सभाको असमयमै विघटन भोग्नुपर्दा मुलुकको शासन प्रशासनमा अन्यल, अस्थिरता, अनिश्चितता मात्र होइन, अवाञ्छित विसङ्गति, विकृति र समस्याहरूले गर्दा राष्ट्रिय जीवनमै असर पर्न गयो। संवैधानिक संस्थाहरूको निष्पक्षता, स्वायत्तता, पारदर्शितामा विश्वसनीयताका ह्रास हुँदै गयो। संसदीय अभ्यासमा आइपरेका त्यस्ता असरले नीति निर्माण, कानुन तर्जुमा, सरकारलाई जनउत्तरदायी बनाउने काममा पनि गम्भीर असर पुग्यो। यस प्रकारका गतिविधिहरूमा अब पूर्ण विराम लाग्नुपर्ने जनताले दिएको यो स्पष्ट जनादेश हो। विकास, अर्थतन्त्र र सुशासनसँग सम्बन्धित विधेयकहरू प्राथमिकताका साथ पारित गर्नुपर्ने राजनीतिक अस्थिरता, उही पुरानै विचार, प्रवृत्ति र बानी देखेर दिक्क भएका जनताले नयाँ सरकारसँग नयाँ संस्कार र नयाँ संस्कृति र प्रवृत्ति खोजेका छन्। संसदीय बहसको आफ्नै कायदा कानुन संहिता छ। बहसमा प्रस्तुत हुने भाषा, शैली र अभिव्यक्तिले निश्चित मर्यादा र संस्कार र सभ्यताको परिधि खोज्दछ। यसको गरिमा र प्रभावकारिताको लागि असंसदीय शब्द वा अभिव्यक्तिलाई प्रचलनमा नल्याउन परिभाषित गरेको छ। शिष्ट, मर्यादित र जिम्मेवार व्यवहारका साथ मान्य सदस्यहरूबाट यसको अनुपालन गरेर संसदको मर्यादा, प्रभावकारिता र गरिमा बढाउनु हुनेछ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु। वाद, प्रतिवाद र संवाद नै लोकतन्त्रको आत्मा हो। सत्ता पक्ष र प्रतिपक्षको संरचनागत विशेषता हो। देशको साझा मामिला र जनसरकारको विषयमा दलीय सहमति र सहकार्य हुनुपर्ने कैयौँ विषय छन्। प्रतिपक्षको विरोधले सरकारलाई सही बाटोमा चल्न रचनात्मक योगदान पुर्याउनुपर्छ। बहुविचारधारा, मौलिकता र निर्णय उन्मुख बहस संसदको स्वाभाविक आकर्षण मानिन्छ। विचार र बहसमा तीव्र घर्षण र कटुताले हामीलाई कहिलेकाहीँ तिक्तताको अनुभव पनि गराउन सक्ला, तर वैचारिक घर्षणबाट निस्कने सुन्दर निचोड नै लोकतन्त्रको सम्पदा हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन।
सभाध्यक्ष केसीले सहकार्य, संवाद र समझदारी मार्फत बाँकी संसदीय प्रक्रियाहरू सम्पन्न हुनेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले भाद्र 23 र 24 गते रासोपाको अघोषित नेतृत्वमा भएको रंग क्रान्ति सफल भएको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा धारणा राख्दै थापाले निर्वाचनको परिणाममा विभिन्न पात्रको भूमिकाको संलग्नताको आरोप लगाउँदै भाद्र 23 र 24 गते रासोपाको अघोषित नेतृत्वमा भएको रंग क्रान्ति सफल भएको टिप्पणी गर्नुभएको हो। उहाँले जादुमय विजयका निर्णायक भूमिकामा नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्कीको सरकार, कार्की आयोग र बारा फाउन्डेसन रहेको तर्क समेत गर्नुभयो। उहाँले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खल पात्रलाई महानायक बनाएको समेत उल्लेख गर्नुभयो।
थापाले जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24मा भएको सार्वजनिक सम्पत्तिको क्षति, भौतिक संरचना तोडफोड एवं आगलागीको घटनाको निष्पक्ष छानबिन गर्न माग समेत गर्नुभयो।
नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असङ्ख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायकको र हत्याराको रूपमा स्थापित गरे, जसले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाए, ती संस्था र पात्रहरूले नै बाह्य रूपमा यो जादुमय निर्णायक भूमिका खेले। त्यसैले यस ऐतिहासिक क्षणमा म ती सबै पात्रहरूलाई पनि नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो चमत्कारिक विजयले केही असाधारण प्रश्नहरू जन्माएको छ। कुन उद्देश्य प्राप्तिका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्व र निजी निवासहरू, प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठानहरू सुनियोजित ढङ्गबाट जलाइयो? कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीहरूलाई निषेधित क्षेत्र तोड्न उक्साइयो? कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए? कुन उद्देश्य प्राप्तिका लागि गैर कानुनी ढङ्गबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरूलाई गिरफ्तार गरियो? कुन उद्देश्य पूर्ति गर्न राजनीतिक नेतृत्वहरूलाई गिरफ्तार गर्ने प्रपञ्च रचिँदैछ? कुन उद्देश्य पूर्तिका लागि देशव्यापी रूपमा दमन चक्र र राज्य आतङ्क मचाइँदैछ? कुन उद्देश्य प्राप्तिका लागि विद्यार्थी तथा पेसाकर्मीहरूको सङ्गठित हुने मौलिक अधिकारलाई बलात् खोसिँदैछ? कुन उद्देश्यका लागि मिडिया ट्रायल, साइबर आतङ्कको सृजना गरिँदैछ? सम्माननीय सभामुख महोदय, निश्चय पनि भविष्यले यी प्रश्नहरूको सही जवाब दिँदै जानेछ। तर यी प्रश्नहरू र यस्तै यस्तै प्रश्नहरू हामी सम्पूर्ण ताकतसहित राज्यलाई सोध्नेछौँ। निरन्तर यो गरिमामय सदनमा आवाज घन्काउनेछौँ।
उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउप्रति आपत्ति जनाउँदै तत्काल रिहा गर्न समेत माग गर्नुभयो। प्रतिनिधि सभाका स्वतन्त्र सांसद महावीर पुनले नेपालको शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउनमा ध्यान केन्द्रित गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
बिहिबार प्रतिनिधि सभाको बैठकमा धारणा राख्दै सांसद पुनले आफू शिक्षा मन्त्री हुँदा शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउन अघि सारेका योजनाहरूलाई अगाडि बढाउन सरकारलाई ध्यानाकर्षण गराउनु भएको हो। 4 महिनासम्म मन्त्री भएर मन्त्रीको रूपमा काम गर्दा अनेकौं समस्याहरू, चरम राजनीतिकरण र विकृतिहरू देखेको भन्दै उहाँले विकृतिहरूलाई हटाएर विद्यालय, कलेज र विश्वविद्यालयहरूमा विशुद्ध शैक्षिक वातावरण बनाउन आफूले अधिकतम प्रयास गरेको धारणा राख्नुभयो।
कुनै पनि देश आर्थिक रूपमा समृद्ध नहुने भएकोले नेपालमा एउटा छुट्टै र शक्तिशाली विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय खोल्नुपर्छ। त्यसलाई चलाउन सक्षम विज्ञहरू राख्नुपर्छ भन्ने मेरो भनाइ एउटा कानले सुन्ले नउडाइयोस् भन्ने मेरो विनम्र अनुरोध छ। यो कुरा म आफू नै शिक्षा तथा विज्ञान मन्त्री हुँदा जोडतोडले उठाएको थिएँ, तर त्यति बेला। 5. विद्यालय शिक्षा सञ्चालनको जिम्मा स्थानीय सरकारलाई दिएको हुनाले विद्यालय शिक्षामा धेरै विकृतिहरू जन्मेका रहेछन्। यो कुरालाई ध्यानमा राखेर शिक्षा नियमावलीमा धेरै नै सुधार गर्नुपर्ने छ र सो कुरा मैले प्रयास गरेको हो, तर भएन। जस्तै उदाहरणको लागि विद्यालय व्यवस्थापन समितिको गठनमा राजनैतिक हस्तक्षेप हटाउने, योग्य प्रधानाध्यापकको नियुक्ति गर्ने, शिक्षकहरूको सरुवामा राजनीतिक प्रभाव हटाउने र दरबन्दी शिक्षकहरूको दरबन्दी बढाउने जस्ता।
मान्य सदस्यज्यू, समय सिद्धियो, आफ्नो भनाइलाई अत्यन्त छोटकरीमा समापन गर्नुहोस्।
ल म सकिहालेँ यति, म एक मिनट दिनुहोस्। र 6 नम्बरमा यो सिटिभिटीलाई पुनर्संरचना गरी त्यहाँबाट पनि राजनीतिकरण नहटाएसम्म र नयाँ सिस्टम नबसालेसम्म त्यहाँबाट विद्यार्थीहरूले सिपमूलक प्राविधिक शिक्षा प्राप्त गर्न नसक्ने कुरा प्रश्न पार्न चाहन्छु। अहिले त्यहाँ अधिकांश सैद्धान्तिक पढाइ मात्र हुने गरेको छ। त्यसको लागि मैले शिक्षा मन्त्रीको रूपमा चालेको कदमहरू पुरा भएनन्। अहिलेको छोटो समयमा सबै कुरा राख्न सकिनँ, ती गर्नै पर्ने सबै कुराहरू बेला बखतमा भन्दै गरौँला। अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण युवा भाइबहिनीहरूलाई नेपालको इतिहासबाट एउटा अत्यन्तै महत्त्वपूर्ण पाठ सिक्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। इतिहास यस प्रकार छ। नेपालीहरूलाई राजनीतिक स्वतन्त्रता दिलाई नेपाललाई विश्वमा चिनिने गरेर एउटा समृद्धिशाली देश बनाउनको लागि विक्रम सम्वत 2070 सालको क्रान्ति, 2015 सालको संसदीय निर्वाचन, 2046 सालको वृहत जनआन्दोलन र 2063 सालको दोस्रो आन्दोलन सहित मधेस आन्दोलन भएको थियो। ती आन्दोलनहरूले जनतालाई राजनीतिक अधिकार पनि दिलाएकै हो। त्यही अधिकार प्रयोग गरेर नेपाली जनताले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 बहुमतले जिताएको छ। राम्रो काममा मेरो पनि सम्पूर्ण साथ हुनेछ, तर नेपालीहरूले अपेक्षा गरे अनुसार भ्रष्टाचारीहरू, घुसखोरीहरू, लोभी पापी दलालीहरूको समाजमा गाडिएको जरो उखेल्नको लागि हाम्रो समाजमा भएको नातावाद, कृपावाद, चाकरीवाद, चापलुसीवाद जस्ता कुसंस्कारका दलदलमा बाट एकदमै टाढा रहनुहोस्। यदि पहिलेकै राजनीतिक दलहरूले जस्तै गरेर स्वतन्त्र पार्टी पनि नेपाली समाजको ती कुसंस्कारहरूमा फस्यो भने भाद्र 23-24 गतेको जेनजी आन्दोलन पनि कालान्तरमा असफल हुनेछ।
मान्यज्यू।
उहाँले आफू राजनीतिज्ञ भन्दा पनि समाजसेवीका रूपमा प्रस्तुत हुने उल्लेख गर्नुभयो। सरकारले राजस्व चुहावट नियन्त्रणलाई अभियानको रूपमा सञ्चालन गर्ने भएको छ। बिहिबार अर्थ मन्त्रालयमा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकले राजस्व चुहावट रोक्नका लागि अभियानको रूपमा सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकमा राजस्व चुहावटका रोक्नका लागि विभिन्न विभागहरूले गरिरहेका कामका बारेमा सम्बन्धित निकायका प्रमुखहरूले जानकारी गराएका थिए। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र गृहमन्त्री सुदन गुरुङले राजस्व चुहावटलाई रोक्न शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिनुभएको थियो। त्यस्तै मन्त्री द्वयले सीमामा सुरक्षा निगरानी राख्न र बजार अनुगमनमा केन्द्रित हुन समेत निर्देशन दिनुभएको अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टङ्क प्रसाद पाण्डेले जानकारी दिनुभयो। राजस्वको लक्ष्यमा पुग्नका लागि टास्क फोर्स गठन गरेर कार्ययोजनाका साथ नतिजा देखिने गरी काम गर्ने र अर्को बैठकमा समीक्षा गर्ने गरी बैठक सकिएको पनि प्रवक्ता पाण्डेले बताउनुभयो।
केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको आज अहिले सरकार गठन गरिसकेपछिको पहिलो बैठक भर्खर सम्पन्न भएको छ। यो बैठकमा माननीय अर्थमन्त्रीज्यूले अध्यक्षता गरेर माननीय गृहमन्त्रीज्यू लगायत सचिवज्यूहरू, गृह सचिव, अर्थ सचिवका सचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू, दुवै तीनवटै सुरक्षा निकायका प्रमुखज्यूहरू समेतको सहभागितामा हामी राजस्व चुहावट नियन्त्रणलाई चाहिँ एउटा अभियानको रूपमा सञ्चालन गर्ने, त्यसका कमजोरी कहाँ कहाँ हुन् भन्ने कुरो र विभागहरूले के गरिरहेका छन् भन्ने विषयमा सबै विभागीय प्रमुखहरूले प्रस्तुत गर्नुभयो। त्यसमा चाहिँ खास गरी चाहिँ माननीय अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यूले चाहिँ स्पष्ट निर्देशन दिनुभएको छ। जिरो टोलरेन्समा काम गर्ने, बोर्डरहरूलाई चाहिँ अलि सूक्ष्म निगरानीमा राख्ने, बोर्डरभित्र र बोर्डर बाहिर जहाँसुकैबाट हुने राजस्व चुहावटलाई पनि अलिकति नियन्त्रण गर्ने र बजार अनुगमनलाई प्रभावकारी बनाएर जाने, हामी एउटा टास्क फोर्स गठन गरेर त्यसको कार्ययोजनासहित चाहिँ काम गरेर तत्काल नतिजा देखिने गरी काम गर्नुपर्छ। राजस्वको लक्ष्य जुन छ, लक्ष्यमा पुग्नको लागि सबै सेक्टरहरूले चाहिँ आफ्नो तर्फबाट आफ्नो भूमिका के हो त्यसै अनुसार कार्य गर्ने र त्यसको समीक्षा फेरि तत्कालै गर्ने गरी चाहिँ आजको बैठक सम्पन्न भएको छ। यसका बैठकका केही निर्णयहरू हामी पछि गरेर कार्यान्वयनका लागि सम्बन्धित निकायमा पनि पठाउँछौँ।
बैठकले गरेका निर्णयहरू कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने पनि उहाँले बताउनुभयो। बैठकमा अर्थमन्त्री, गृहमन्त्री, विभागीय प्रमुखका साथै तीनवटै सुरक्षा निकायका प्रमुखहरूको समेत उपस्थिति रहेको थियो। यस वर्षको माध्यमिक शिक्षा एसईई परीक्षा बिहिबारबाट सुरु भएको छ। देशभरका 1986 परीक्षा केन्द्रमा शान्तिपूर्ण रूपमा एसईई परीक्षा सुरु भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। एसईई को पहिलो दिन अंग्रेजी विषयको परीक्षा सम्पन्न भएको छ। चैत्र 19 गतेसम्म चल्ने परीक्षामा 5,12,421 विद्यार्थी सहभागी छन्। परीक्षामा नियमिततर्फ 4,41,566 जना र ग्रेड वृद्धितर्फ 70,855 जना विद्यार्थी सहभागी छन्। यस वर्ष छिट्टै नतिजा सार्वजनिक हुने पनि बोर्डले जनाएको छ। परीक्षाको सुरक्षाका लागि प्रत्येक केन्द्रमा 15 जना प्रहरी, एक केन्द्राध्यक्ष, एक सहायक केन्द्राध्यक्ष, 20 जना परीक्षार्थी बराबर एक निरीक्षक, 100 परीक्षार्थी बराबर एक कार्यालय सहयोगी र अन्य 2 कर्मचारीहरूको पनि व्यवस्था गरिएको बोर्डले जनाएको छ। चैत शुक्ल पूर्णिमाका दिन बिहिबार ऐतिहासिक महत्व बोकेको काठमाडौँको बालाजु स्थित 22 धारामा विशेष मेला लागेको छ। मेलाका अवसरमा 22 धारामा स्नान गर्ने भक्तजनको घुइँचो लागेको थियो। मेलामा नुवाकोट, धादिङ, रसुवा, चितवन लगायतका विभिन्न जिल्लाहरूबाट भक्तजनहरू 22 धारा आउने गर्दछन्। तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको उक्त धारामा नागार्जुनको डाँडाबाट पानी आउने गर्दछ। यस दिन बालाजु 22 धाराको पानीले स्नान गरे पाप पखालिने, रोग निको हुने र चिताएको पूरा हुने धार्मिक विश्वास रहिआएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्रको विवाद मिलाउन नसके आगामी निर्वाचनमा झन अवस्था बिग्रिने बताउनु भएको छ। बिहिबार कमल प्रसाद कोइराला स्मृति ग्रन्थ लोकार्पण कार्यक्रममा नेता कोइरालाले अहिले कांग्रेस, एमाले लगायतका पार्टीभित्र विचित्रको विवाद रहेको भन्दै विवाद मिलाउन नसके आगामी निर्वाचनमा झन अवस्था बिग्रन सक्ने बताउनु भएको हो। पार्टीलाई एक ढिक्का बनाउन नसके थप अप्ठ्यारो अवस्थामा जाने उहाँको भनाइ छ। उहाँले पार्टीभित्रको विवादलाई मिलाउने प्रयासमा आफू रहेको उल्लेख गर्नुभयो।
कुनै पनि व्यक्ति मध्यम मार्गी जो पनि हुन्छ उसलाई कठिनै हुन्छ काम गर्नलाई, अप्ठ्यारो हुन्छ। र अहिले देशको परिस्थिति, राजनीतिक परिस्थिति नेपाली कङ्ग्रेस, एमाले, माओवादी या अन्य पार्टीहरूलाई को लागि प्रतिकूल छ भन्ने कुरा हामीले बुझौँ। नेपाली कङ्ग्रेसको लागि त झन् प्रतिकूल छ। पहिले त के थियो भने हामीहरूको अपोनेन्ट को भनेर भन्दाखेरि हामीहरू वामपन्थी भनेर भन्थ्यौँ, सकियो। अनि वामपन्थीको हामीहरू गर्थ्यौँ। अहिलेको राजनीतिमा रासपा जुन को उदय भएको छ त्यो केही कारणवश हामीहरूको कमी कमजोरीले पनि होला, होइन भन्दिनँ, हाम्रा धेरै कमी कमजोरीहरू भएका थिए, तर विश्वको परिस्थिति राजनीतिक उसलाई पनि हामीहरूले केलाउनु पर्ने आवश्यकता छ। हाम्रै साथीहरू भन्नुहुन्छ, दाजुभाइ भन्नुहुन्छ, छोराछोरीहरू भन्नुहुन्छ, यो अर्ग्यानिक आन्दोलन थियो भनेर। आन्दोलन त हुँदै होइन, यो विद्रोह हो। विद्रोह पनि हो कि होइन, तर म यसलाई स्वीकार्ने पक्षमा छैन। यो इनअर्ग्यानिकै हो भन्ने कुरा मलाई चाहिँ प्रशस्त इभिडेन्सेसहरू छ, इनअर्ग्यानिक विद्रोह हो भन्ने कुरा। तर हामीबाट गल्ती कमी कमजोरी भएको छैन भन्ने कुरा म भन्दिनँ। एकदम धेरै ठुलो गल्ती कमी कमजोरीहरू भएका छन्। अहिले नेपाली कङ्ग्रेसभित्र या एमालेभित्र, दुइटै पार्टीभित्र भन्छु म, हामीहरू दुइटै अप्ठ्यारो परिस्थितिमा छौँ र त्यो अप्ठ्यारो परिस्थितिमा हामी दुइटै पार्टी एकदमै विचित्रको विवादमा परिरहेका छौँ। दुइटै पार्टीमा विवाद छ, छैन भन्ने कुरा होइन, छ, स्वीकार। तर त्यो पार्टीहरूलाई हामीहरूले मिलाएर अगाडि लग्न सकेनौँ भने अवस्था के हुन्छ अबको 5 वर्षपछि भन्नुहोस्, या अबको यो स्थानीय निर्वाचन भन्नुहोस्, प्रदेशको निर्वाचन भन्नुहोस्, त्यो बेला अवस्था के हुन्छ? त यही मञ्चबाट म नेपाली कङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ, एमालेका साथीहरू पनि हुनुहुन्छ, अन्य पार्टीका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले हामीहरूले सोच्नुपर्नेछ। एक ढिक्का बनाइकन हामी लड्न अगाडि बढ्न सक्यौँ भने हाम्रो अस्तित्व रहन्छ, होइन भने अप्ठ्यारो परिस्थितिमा हामीहरू जान्छौँ। यसमा कुनै दुईमत छैन। त्यही जुन विवाद हाम्रो बिचमा छ, नेपाली कङ्ग्रेसको विवाद, त्यो विवादलाई मिलाउने प्रयासमा म त धेरै सामाजिक सञ्जाल त हेर्दिनँ, तर आजकल अलिअलि हेर्न थालेको छु। मुरारीजीहरू जस्ताले पनि एट्याक गर्नुहुन्छ, कहाँ जानु मुरारी, बुझेर हो नबुझेर हो। रमाइलो के छ भने जसलाई एट्याक गर्नुपर्ने हो, जसलाई माने आक्रमण गर्नुपर्ने उसलाई गरिँदैन। कसलाई आक्रमण गरिरहेका छ भने आफ्नै पार्टीका मानिसहरूलाई, साथीहरूलाई आक्रमण गरिरहेका छ। त्यो तपाईँहरूतिर पनि देखिन्छ, एमालेतिर पनि, त्यो नेपाली कङ्ग्रेसतिर पनि देखिरहेका छु।
कोइरालाले पुराना पार्टीभित्रको कमजोरीका कारण निर्वाचनमा अनपेक्षित नतिजा आएको समेत बताउनुभयो। निलम्बनका कारण महिला राष्ट्रिय फुटबल टोलीको प्रशिक्षणमा सुरु गर्ने सम्भावना नदेखिएपछि अखिल नेपाल फुटबल संघ एन्फाले फिफा सिरिजबाट नाम फिर्ता लिएको छ। निलम्बनपछि तीन विभागीय टोली एपीएफ, त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले खेलाडी प्रशिक्षणमा पठाउन नसक्ने जानकारी दिएपछि फिफा सिरिजबाट नाम फिर्ता लिएको एन्फाले जानकारी दिएको हो। आफ्नो निर्देशनलाई व्यवस्था गर्दै एन्फाले चैत्र 13 गते निर्वाचन गर्ने तयारी गरेपछि राष्ट्रिय खेलकुद परिषद राखेपाले चैत्र 11मा 3 महिनाका लागि एन्फालाई निलम्बन गरेको थियो। राष्ट्रिय महिला टोलीमा 3 विभागका खेलाडी मात्रै रहेका छन्। आइतबारदेखि प्रशिक्षण सुरु गर्ने योजना रहेको थियो। त्यही अनुसार विभागलाई पत्रचार गरेको एन्फाको प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले जानकारी दिनुभयो। निलम्बनमा परेपछि परिस्थिति बदलिएको बताइएको छ। त्यसपछि तीनवटै विभागले साधारण सभामा पनि भाग नलिने र प्रशिक्षणमा पठाउन नसक्ने अवस्था बनेपछि नाम फिर्ता लिनुको विकल्प नरहेको एन्फाले जनाएको छ। राखेपाले भने महिला टोलीको फिफा सिरिजको सहभागिता स्वीकृतका लागि पत्र नआएको दावी गरेको छ। साधारण सभाका लागि आएका फिफा प्रतिनिधिहरूले निलम्बनपछि मालदिप्समा साफ अन्डर 20 च्याम्पियनसिपबाट टोली फर्काउन र लाओसँगको एएफसी एसियन कप छनौट पनि पुरुष टोलीको सहभागिता नहुन्जेलसम्मको परिस्थिति जानकारी गराएको एन्फाले बताएको छ। अन्तर्राष्ट्रिय फुटबलमा समेत चर्चा कमाएको नेपाली महिला टोली एउटा राम्रो अवसरबाट यो पटक वञ्चित भएको छ। नेपालीले फिफा सिरिज थाइल्यान्डमा खेल्ने तय भएको थियो। आयोजक थाइल्यान्ड सहित न्यू क्यालेडोनिया, DR Congo र नेपाल बीच प्रतिस्पर्धा हुने निश्चित भएको थियो। एन्फाले नाम फिर्ता लिएपछि नेपालको सट्टा इन्डोनेसियाले खेल्ने मौका पाएको छ।
किक बक्सिङ विकास कार्यक्रम अन्तर्गत ब्ल्याक बेल्ट ग्रेडिङ तथा रेफ्री कोच सेमिनारको बिहिबार औपचारिक उद्घाटन गरिएको छ। कार्यक्रमको राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव रामचरित्र मेहता र एसियाली किक बक्सिङ महासंघका अध्यक्ष नासिर नासिरीले संयुक्त रूपमा एक कार्यक्रमबीच सेमिनारको उद्घाटन गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै सदस्य सचिव मेहताले यस्ता कार्यक्रमले सहभागीको दक्षता वृद्धि गर्न ठूलो टेवा पुग्ने बताउनुभयो। अध्यक्ष नासिरले नेपालमा किक बक्सिङ खेलको राम्रो माहौल रहेको बताउँदै एसियाली किक बक्सिङ महासंघ ओलम्पिक काउन्सिल अफ एसियाको मान्यता प्राप्त संस्था भएको बताए। कार्यक्रममा 7 प्रदेश र 3 विभागीय टोली, नेपाल प्रहरी, नेपाल आर्मी र एपीएफका प्रशिक्षक, खेलाडी र निर्णायक गरी करिब 200 सहभागी छन्। राष्ट्रिय किक बक्सिङ संघ नेपालद्वारा आयोजित कार्यक्रम शनिबार सम्पन्न हुनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।